नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। हामी हरेक दिन 1 देखि 2 बजे दिउँसो 1 बजेको समाचारपछि नै तुरुन्तै आइहाल्छौँ। लगभग 2 बजेसम्म हामी तपाईँकै साथमा रहनेछौँ। आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। आज पनि हामी तपाईँको फोन कल लिनेछौँ। हिजो हाम्रा चर्चित गायक राजु परियार आउनुभएको थियो। धेरै फोन आएको थियो तपाईँको, तर के गर्ने, 2 बजेपछि हामी फोन लिन पाउँदैनौँ। त्यो कारणले पनि हामीले धेरै फोन लिन सकेनौँ हिजोको बसाइमा। आज पनि विगत धेरै समयदेखि, विगत धेरै वर्षदेखि एक छत्र मोडलिङ क्षेत्रमा, दोहोरीको ठाउँमा, दोहोरीको क्षेत्रमा, दोहोरीको म्युजिक भिडियोमा एक छत्र राज गर्न सफल नायिका मोडल हुनुहुन्छ आजको बसाइमा हामीसँग। उहाँसँग तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्योभन्दा पहिला तपाईँको लागि टेलिफोन नम्बर यस प्रकार रहेको छ। तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। जनता टेलिभिजन हेर्दै हुनुहुन्छ अनि युट्युबमा हामीलाई लाइभ हेर्दै हुनुहुन्छ, देश विदेशमा रहेर भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। 4107006, 4107006मा तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। जनता टेलिभिजनमा जहाँ कहीँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र थाहा छ कार्यक्रम सुरु भयो भनेर भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। अब हामी स्वागत गर्न चाहन्छौँ उनै डान्सर, उनै मोडल सम्झना बुढाथोकीलाई। नमस्कार, के छ हालखबर?
नमस्ते, एकदम ठिक छु।
अझै श्रावण सिद्धि छैन?
श्रावणपछि तिज आइरहेछ नि त, अलिकति फ्लेभर त दिनु पऱ्यो नि, त्यही भएर।
बाफ्रे, त्यही त, यत्रो वर्षदेखि तपाईँ बुटिक सञ्चालन गरेर बस्नु भएको छ।
हो, हजुर,
बुटिक सञ्चालन गर्नेलाई थाहा छ कि कुन ड्रेस कहाँ लगाउँदा चाहिँ ठिक हुन्छ भन्ने कुरो।
हजुर हो।
बेसी अहिले लेडिजहरूले ध्यान दिन थाल्नु भएको छ आफ्नो पोसाकमा है।
अहिले चाहिँ धेरै नै, किनभने अब चाडपर्व अनुसार लुगा लाउने, अलिकति जेनेरेसन पनि चेन्ज होइन, अब त्यसमाथि फेसन पनि चेन्ज हुँदैछ, तर कलरलाई चाहिँ अलिकति म्याचै गर्नुहुन्छ।
छ नि सम्झनाजी, बुटिकमा जब हामी जान्छौँ होइन, अनि त्यो शरीरको साइज हेरेर चाहिँ बुटिकमा चाहिँ ड्रेस डिजाइन गर्नेहरूले डिजाइन गर्नुहुन्छ अरे कि मोटोलाई धेरै मोटो नदेख्ने, पातलीलाई अलिकति मोटो देख्ने, त्यस्तो पनि हुँदो रहेछ नि होइन अहिले त?
हजुर। हजुर। हजुर हजुर। हुन्छ, जस्तो अलिकति मोटो मान्छेलाई ब्ल्याक कलरहरूले भनौँ, डार्क कलरले अलिक दुब्ली देखाउँछ भन्छ होइन, अनि अब कालो मान्छेलाई अलिकति लाइटवाला कलर भयो, गोरीलाई त अब जुन पनि कलर म्याच भइहाल्छ।
गोरी त तपाईँ पनि गोरी हुनुहुन्छ नि।
छु नै हजुर।
त्यत्रो वर्ष म्युजिक भिडियोमा राज गर्न सफल, तपाईँले जति राज त सायद त्यसपछि गर्ने कोही पनि आएन, त्योभन्दा अगाडि पनि कोही पनि हुनु हुँदैन थियो है।
सायद होला नै हजुर।
अनि जब तपाईँले डान्स गर्न थाल्नुभयो, सुपारी चाम्रो, लालुपाते नुग्यो भुइँतिर लगायत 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 धेरै गीतहरू आए, त्यसपछि मान्छेहरूको हेर्ने दृष्टिकोण पनि फरक भयो।
हजुर। यस्तो भयो, पहिला चाहिँ के थियो भने मान्छे मतलब दर्शकहरूले चाहिँ के हुन्थ्यो भने रेडियोमा सुन्नुहुन्थ्यो होइन, रेडियोमा सुन्दाखेरि यो गीत राम्रो भने, त्यसपछि जब मैले डान्स गर्न थालेँ त्यो भिजुलाइजमा आयो कि यो गीतमा यो केटीले कसरी नाच्यो होला, ड्रेसअप के गरे होला होइन, यसको एक्सप्रेसन के होला, त्यसपछि त्यो भनौँ त्यो बढ्दै गयो, त्यसपछि अनि भिजुअल एकदम बढ्दै गएको हो नि त।
हजुर हजुर, हेर्नेहरूको सङ्ख्या बढ्दै गयो।
हजुर हजुर एकदमै।
अब चाहिँ सुन्नलाई ठिक छ, हामी गाडीमा त हिँड्दाखेरि होइन, गाडी चलाउँदाखेरि त हेर्न मिल्दैन, सुन्ने नै त हो होइन, बाइक लिएर हिँड्दाखेरि सुन्ने नै त हो।
हजुर अभियसली हजुर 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 हजुर
तर म्युजिक भिडियो पनि राम्रो उत्कृष्ट बन्नुपर्छ र हेर्नुपर्छ है, फलाना म्युजिक भिडियो आयो है, अब हेरौँ है भन्नेहरूको सङ्ख्या बढाइदिनु भयो तपाईँले।
पर्छ हजुर। हजुर
तपाईँ मात्रै हुनुहुन्छ, त्यसपछि आउनुभयो, तपाईँको फलो गर्नुभयो, धेरैजना हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। तर सम्झना बुढाथोकीलाई कहिल्यै कसैले पनि बिर्सनुहुन्न लोकदोहोरीको क्षेत्रमा डान्स गर्ने एउटा डान्सर मोडल बनेर
हजुर हजुर हजुर, त्यो चाहिँ हो।
है।
हजुर।
तर मोटाए पनि नाच्न त नाच्नु भएको छ, हामीसँग म्युजिक भिडियो नि छ।
मोटाएँ, एकदमै मोटाएँ, अब हरेक उसमा भनि नै रहेको छु आफ्नै शारीरिक प्रब्लमले गर्दाखेरि होइन, तैपनि अझ पनि त्यो कसैले नाच्दाखेरि कसैले केही गर्दाखेरि त्यो चित्तै बुझ्दैन कि म भइदिए अब यस्तो गर्थेँ होला है, यो चाहिँ यस्तो झट्का दिन्थ्यो होला, तर गर्न खोजेँ अलिकति आफ्नो शारीरिकले अलिकति मिल्दैन रहेछ।
धेरैजनाले भन्नुहुन्छ, जस्तै हामीले पनि, ओहो म यो बोलीलाई चाहिँ एकछिन रोकेँ ल, मैले कन्टिन्यू गर्छु किनभने टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई हामी पहिला स्वागत गरौँ। अडियो अलिकति मलाई बढाइदिउँ समीरजी। नमस्कार।
नमस्कार दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
म सबिना तिमल्सिना बोलेको।
सबिना तिमल सिन्हा।
हजुर।
कहाँबाट?
बालाजुबाट।
बालाजुबाट। सबिनाजी कार्यक्रम हेर्दै हुनुहुन्छ?
हेर्दैछु।
आज हामी को को छौँ दिदी बहिनी?
हजुर र सम्झना भण्डारी हुनुहुन्छ।
ल, हाम्रो सम्झनाजीलाई तपाईँको विचार राख्नुहोस् ल।
हस्। दिदी नमस्कार।
नमस्ते। हजुर।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु हजुर।
हजुर त मेरो त एकदम धेरै, म हजुरलाई यति धेरै मिस गर्छु नि भिडियोहरूमा।
हजुर।
खेल्न छोडिसक्नु भयो, मलाई एकदम के भन्छ के भन्नु, यति धेरै फ्यान हो हजुरको। हजुरको सुपारी चाकोदेखि अरू भिडियो पनि धेरै हेर्थेँ म हजुरको होइन।
हजुर।
हजुर एकाएक हराउनु भयो कि एकदम हामी के अरे फ्यानहरूलाई चाहिँ एकदम धेरै मर्का परेको छ हजुरको कमी महसुस भएर।
हो है, होइन म हराएको त होइन, अब हराएकै भन्न मिल्दैन, अहिले पनि गरिरहेको छु। यसपालि तिजमा पनि 3-4 वटा गरेकै छु होइन। जस्तो तपाईँहरूलाई भेट्नको लागि अब इन्टरभ्यूहरूमा नै आइ नै रहेको छु होइन।
आइरहेको छु।
त्यो हिसाबले गर्दाखेरि हराएको चाहिँ छुइनँ, अलिकति मोटोपन बढी भयो अनि त्यसपछि त्यही मात्र हो, आफ्नै शारीरिक प्रब्लम। तर आउँछु, पिर नगर्नु, म सधैँ तपाईँहरूकै मनमुटुमा छु है।
हजुरको मोटोमाले केही फरक पार्दैन, हजुरमा लचकता छ नि त।
ओ
है, thank you, thank you so much.
लचकता छ।
तपाईँको जस्तै सोच सबैको भइदियो हुन्थ्यो जस्तो लाग्छ।
सबिनाजी कस्तो स्विट बोल्नु हुँदो रहेछ, कति मिठो हाँस्नु हुँदो रहेछ, खुसी लाग्यो।
हजुर Thank you दिदी।
अब म सम्झनाजीलाई कति प्रश्न गर्छु, तपाईँ टिभी हेरेर बस्नु ल। सम्झनाजीले खेल्नुभएको म्युजिक भिडियो पनि राख्छु, उहाँको लचकता पनि हेर्नु ल।
हस् हजुर, हस् हजुर, हस्,
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार हजुर।
सबिनाजी हुनुहुन्थ्यो बालाजुबाट, उहाँ कुराकानी गर्दै हुनुहुन्थ्यो। तपाईँले पनि हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। जनता टेलिभिजन हेर्दै हुनुहुन्छ भने हामी हरेक दिन 1 देखि 2 बजे दिउँसोको समयमा आइरहेका हुन्छौँ। तपाईँको लागि यो टाइम, यो समय हामीले छुट्याएका छौँ। आजको बसाइमा डान्सर मोडल कुनै बेलामा एक छत्र राज गर्न सफल, अहिले पनि तपाईँ राज गर्नुहुन्थ्यो सम्झनाजी, भन्नुभयो ठिक छ, यो समस्या सबैमा आउँछ होइन, हामीलाई कतिखेर के हुन्छ, कुन अवस्था हामीले भोग्नुपर्छ भन्ने कुरो।
हजुर। होइन, मैले त्यो फिल गर्छु कि जस्तो म किन ब्याक भएँ म आफैलाई थाहा छैन। मेरो एउटा प्रब्लम चाहिँ शारीरिक प्रब्लम भयो होइन, त्यो एउटा भिन्दै अझ पनि दर्शकहरूले चाहनुहुन्छ नि मलाई, त्यो फिल छ।
हजुर,
म खेल्न पनि चाहिरहेको छु, तर हुन्छ नि धेरै प्रकार, म एकजनाले चाहेर हुँदैन होइन यो कुरामा।
तपाईँको फेस हेर्नु न कति राम्रो छ कि, टिभीमा हेर्नु न कति राम्रो छ तपाईँको फेस।
त्यही
अघि हाम्रो सबिनाजीले भन्नुभयो तपाईँको त्यो लचकतालाई मन पराउनुहुन्छ कि दर्शकहरूले, मोटाइ नै केही छैन भन्नुहुन्छ।
हजुर हजुर। तर यही हो, म अगाडि बढ्नलाई मैले मात्रै चाहेर नहुने रहेछ। यो भनेको ठुलो एउटा ऊ छ होइन, त्यसमा अब सबैले बोलाउनु पर्यो, आउनु पर्यो, त्यो पनि छ एउटा प्रब्लम चाहिँ।
हजुर, हामीले मेरो पहिलो एल्बमदेखि नै हामी सँगै नाच्यौँ दुईजना।
हो एकदमै एकदमै हजुर।
त्यतिखेर अलिकति मोटाउनु भएको थियो अनि प्रतिक्रिया दिनुहुन्थ्यो साथीहरूले, सम्झनाजी मोटाउनु भयो, अलिक घटाउनु।
धेरै हजुर
त्यतिखेरदेखिको हेर्नु न कति फ्यान तपाईँको शुभचिन्तकहरू कति धेरै हुनुहुन्छ, अहिले पनि कति लजाइ लजाइ केटीहरूले नै फोन गर्नुभएको छ होइन।
हजुर हजुर हुनुहुन्छ। हजुर हो हो।
तपाईँले चाहिँ जब म्युजिक भिडियोहरूमा चाहिँ डान्सको लागि जानुहुन्थ्यो त्योभन्दा अगाडि नै जसरी चाहिँ एउटा चलचित्रको लागि के के चाहिन्छ भनेर चाहिँ हाम्रो चलचित्रको लागि प्रिपेयर गरिन्छ नि, हाम्रो म्युजिक भिडियोमा त्यो छैन, एउटा दुइटा लुगा टिप्यो दौडिहाल्यो होइन।
छैन। हजुर हजुर हो हो।
तपाईँ चाहिँ एकदम केयर गर्नुहुन्थ्यो र कि अब हिजो म्युजिक भिडियोमा लगाएको झुम्का म आज लाउँदिनँ, यो गीत कस्तो टाइपको छ यसलाई म्याचिङ हुने लगाउनुपर्छ ड्रेस आफै डिजाइन गर्नुहुन्थ्यो रे होइन, अनि गहनाहरू पनि आफै नै किन्नुहुन्थ्यो रे जति खर्च भए पनि।
हजुर हो। मलाई चाहिँ हजुर हो, मलाई चाहिँ यस्तो हुन्थ्यो।
त्यो चाहिँ तपाईँको बानी हाम्रो डाइरेक्टरहरूले बिर्सिनुहुन्न क्या अहिले पनि।
हजुर हो, मेरो बानी चाहिँ त्यही हो। शङ्कर दाइसँग धेरै काम गरेँ, जस्तो अरूहरूसँग नि गर्दाखेरि चाहिँ गीत चाहिँ सोध्थेँ, टिपिकल हो कि अलिक मोडर्न छ भन्दाखेरि डाइरेक्टरले भन्नु पऱ्यो नि त यस्तो खालको ड्रेसअप है भन्नुहुन्थ्यो कि। भनेपछि अब मैले केही नयाँपन दिनैपर्छ। अब जस्तो आज सुटिङ भइरहेछ त्यो ड्रेस लाउनु त मिलेन, मेरो त्यो गीत आइहाल्छ होइन भनेपछि अनि म खोज्थेँ कि घरभरि त्यो दराजैभरि लुगा खोज्ने, अनि खोज्दै भएन भनेपछि अनि किन्न जाने, सपिङ पनि गर्थेँ। अनि त्यसलाई म्याचिङ झुम्का जुत्ता होइन हरेक चिज म्याचिङ गरेर लाउने कि मेरो बानी चाहिँ त्यस्तो थियो। फेरि पहिल्यैदेखि स्टेज प्रोग्राममा पनि एकदम म्याच गरेर लाउने, बाहिर हिँड्दा पनि त्यस्तो भएर नि होला।
एकदमै सफा हिसाबले भन्नुपर्दा यहाँ पछि आउनुभएका डान्सर मोडलहरूले ड्रेसमा ध्यान दिनु भएको छैन।
हजुर। अहिले चाहिँ के छ भने गीतै नसुन्ने कि, गीत सुनेर पनि अब मोडर्न कि टिपिकल जान्नु पऱ्यो नि, त्यो त ड्रेसअप सेन्स हुनु पऱ्यो। आफूले यदि मोडर्न लाछ भने कपाल कस्तो स्टाइल गर्दा आफूलाई थाहा हुनु पऱ्यो नि। अब पुरा मोडर्न लगाइरहेछ, उसले बाटिरहेछ कपाल, सुहायो त सुहाएन नि होइन। अब पुरै एकदम धोती चोलो लगाइरहेछ, हाई हिल लगाइदिरहेछ, कस्तो अड देखिन्छ कि। त्यो एउटा कुरा चाहिँ आफैले केयर गर्ने हो जस्तो लाग्छ।
तर यो फुल मलाई साइज देखिरहनु भएको छ, आजको यो गुनियो चोलो पनि हाम्रो सम्झनाकै बुटिकमै सिलाएको है। मैले हर लुगाहरू जुन चाहिँ टिपिकल लुगाहरू हुन्छन् म सम्झनाकोमै सिलाउने गर्छ। हुन त मोडर्न लुगाहरू पनि छ तपाईँकोमा है, एकदमै चलिरहेको छ।
हजुर हजुर छ, हजुर हजुर
सम्झनाजीकोमा सब चिज पाइन्छ बुटिकमा भनेर सबैजना दौडी पनि रहनु भएको छ।
हजुर हजुर।
व्यस्त त व्यस्त नै हुनुहुन्छ तपाईँ, तर छुट्याए कि जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
अहिले अब
किनभने तपाईँ त धेरै व्यस्त मोडल हुनुहुन्थ्यो, डान्सर हुनुहुन्थ्यो नि त।
हजुर होइन, मलाई त्यताको पाटोमा अलिकति म ग्याप नै भएको नै हो होइन, किनभने मैले भनिरहेको छु नि एउटा मात्र बाटो कहिले पनि हिँड्न हुँदैन, मान्छे भएर हरेक बाटो अप्नाउनुपर्छ। त्यो हिसाबले गर्दा मान्छेलाई जिउन पनि पर्यो नि त, म बाँच्नु पनि पर्यो यो क्षेत्रमा। अब त्यो क्षेत्रले मलाई बचायो, मैले सबै कुरा नाम पाएँ होइन, सबै कुरा। अब अलिकति दाम पनि त चाहियो नि त नि, अलिकति त्यो भएर दामको पछाडि दौडेको होइन फेरि है, त्यो यथावतै छ।
हजुर हजुर।
नामलाई पनि मैले अब क्यारी गर्न खोजिरहेको छु। अब त्यही आफ्नै अलिकति प्रब्लमले गर्दा त्यही मात्र अलिकति पीडा हुने, जहिले पनि रुन मन लाग्दाखेरि चाहिँ आफ्नै शारीरिक प्रब्लम।
तर सम्झनाजी, तपाईँले त नयाँ जीवन प्राप्त गर्नुभएको भनेको सुनेको थिएँ नि, तपाईँ कोमामा हुनुहुन्थ्यो अरे जब यो सुपारी चाम्रो आउनुभन्दा अगाडि तपाईँ सेलो गीतहरूमा डान्स गर्नुभएको थियो, त्यतिखेर पनि तपाईँ मोटो नै हुनुहुन्थ्यो।
हजुर हो हो हजुर, म एक महिना हो हजुर हजुर हो मोटै थिएँ म, एकदमै त्यस्तो लगभग यति नै थिएँ म त्यो बेलामा। अब एज पनि अलिकति फरक पार्दो रहेछ होइन, त्यो बेलामा मैले यति एक्सर्साइज गर्थेँ कि खानै खान्न थिएँ कि अहिले अलिक खान्छु नै, प्रब्लम नै त्यही छ।
अहिले धेरै खानुहुन्छ?
हो खान्छु। अनि यस्तो भयो, मेन कुरा चाहिँ पहिला चाहिँ के थियो भने मेरो हेड इन्जुरी भएको हो होइन, टाउकोलाई कस्तो हुन्छ भने टेन्सनहरू नलिने। अब अहिले चाहिँ के भयो, एक्सर्साइज गर्दा गर्दै पनि खुट्टाले दिँदैन कि, मेन भनेको त खुट्टा हो नि त, अनि खुट्टाले दिँदैन।
खुट्टा हो, हो
एक महिना अब एक हप्ता गर्दाखेरि नै पेन हुन थाल्छ, एकदमै दुख्छ, कति सहने भन्ने जस्तो लाग्छ है, त्यो हुन्छ।
हो हो हो, ठिक छ ठिक छ, केही छैन, चित्त बुझाउनु पर्छ आफूलाई है।
हजुर हजुर हो।
सम्झनाजीलाई साँच्चै नै फ्लप गरिदिनु भएको छ सम्झनाजीले, होइन? तपाईँको त्यो फेसियल एक्सप्रेसन होइन, तपाईँको त्यो बडी ल्याङ्ग्वेज पनि हुन्छ नि एउटा, त्यो तपाईँदेखि बाहेक कहिले पनि कसैको पनि हेर्न पाइएन कि, त्यो कारणले पनि तपाईँलाई धेरै मिस गर्नुभएको कारण त्यो पनि हो दर्शकहरूले।
हजुर हजुर त्यो पनि होला। अलिकति मेरो डान्समा चाहिँ अलिक फ्लेक्सिबल, त्यसमा चाहिँ अलिकति एक्सप्रेसन चाहिँ अलि बढी नै छ जस्तो लाग्छ, त्यही भएर।
डान्समा हुनुपर्ने नै आखिर यही नै त हो नि, होइन?
हजुर एकदमै एकदमै हजुर
तर सबै कुराले साथ पनि दिनु पर्यो। तपाईँको हाइट, तपाईँको चाहिँ फेस
एकदमै हजुर फिगरदेखि लिएर फेस, अब कसैलाई हुन्छ नि धेरै कुराहरू फरक पार्छ, कसैलाई एक्टिङ आउँछ डान्स आउँदैन होइन, कसैलाई डान्स आउँछ फेस एक्सप्रेसन छैन, अब कसैको लचक धेरै छ तर केही
छैन, कसैले गरे पनि सुहाउँदैन,
धेरै कुराहरू छन्।
सुहाउने कुरा पनि हुन्छ कि यसमा, होइन?
हो एकदमै हजुर
कसैले जे गरे पनि सुहाउँछ, जस्तै तपाईँ जे गर्नुभए पनि सुहाउँछ भने कतिपय साथीले यति कोसिस गर्नुहुन्छ तर सुहाउँदै सुहाउँदैन क्या।
हजुर सुहाउँदैन हजुर हजुर
कुराकानीलाई निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा हाम्रो कोही मित्र आइसक्नु भएको छ है। नमस्कार,
हजुर नमस्कार,
को बोल्दै हुनुहुन्छ?
म यहाँ बानेश्वरबाट साजन बोलेको।
साजन?
हजुर,
साजन के होला?
साजन गुरुङ हो।
साजनजी, आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
हेरिरहेको छु।
कुराकानी गर्न चाहनुहुन्छ उहाँसँग?
हल्का बोलौँ न।
हल्का बोलौँ।
हजुर
हुन्छ ल, हल्का बोल्नुहोस्।
हजुर साजनजी नमस्ते।
हजुर नमस्ते सम्झनाजी।
हजुर
अनि के छ त तपाईँको हालखबर?
हजुर अहिलेसम्म एकदम ठिक छु।
हिजो आज कता हराउनु भयो?
यतै छु अहिले त, यही जनता टेलिभिजनमा छु होइन, यतै छु भन्नु पर्यो।
ए हो, अहिले त यतैतिर हो, तर हिजो अस्ति पहिला पहिला चाहिँ अलि हराउनु भएको थियो भनेको नि।
ए भनिरहेको छु, हराएको चाहिँ होइन, अलिकति बिजनेसलाई अलिकति निरन्तरता दिइरहेको हो, हराउन चाहिँ हराएको छुइनँ।
धेरै मोटाउनु भएछ अहिले है।
अलिकति हेल्दी भएको, हेल्दी भयो अलिकति।
अलिकति।
अनि सुन्नुहोस् न, ऊ के अरे तपाईँको त्यो पहिलाको जुन म्युजिक भिडियोहरू चाहिँ अलि अब पातली हुनुहुन्थ्यो होइन, अहिले त एकदमै अनुहारै तपाईँको जुन फेस छ नि एकदम छुट्टैको देखेको छ त।
हजुर हजुर यस्तो हुँदो रहेछ कि म नि आफै छक्क परिरहेको छु, सबै मोटाएपछि बडी मात्र होइन फेस पनि मोटो हुँदो रहेछ कि, म त्यसमा म पनि आफै अलिकति छक्क नै परिरहेको छु।
ए ल ल ल ठिकै छ। अब फेरि पनि अब निरन्तरता दिने होला नि त।
हुन्छ एकदमै स्योर। हस्
साजनजी, धेरै धेरै धन्यवाद यहाँलाई है।
ए हजुर, ओके, हस्, नमस्कार।
हस्, नमस्कार। साजन गुरुङ हुनुहुन्थ्यो नजिकै बानेश्वरबाट। हामी पनि नयाँ बानेश्वरमै छौँ, सायद यता कता हुनुहुन्छ, नजिकै हुनुहुन्छ। तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। यदि हेर्दै हुनुहुन्छ हामीलाई भने 410 7006मा तपाईँले प्रत्यक्ष हामीलाई कल गर्न सक्नुहुनेछ। आज सम्झना बुढाथोकी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्नुहोला। सम्झनाजी, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर thank you.
अब अप्ठ्यारो मानेर पनि त के गर्ने होइन?
त्यही त नि।
आफ्नो जीवनलाई अगाडि बढाउनै पर्यो। अहिलेसम्म अनम्यारिड हुनुहुन्छ तपाईँ। कतिपय साथीहरूले भन्नुभयो कि सम्झनाजीले बिहे गर्नु भएर मोटाउनु भएछ। होइन, बिहे भएको छैन सम्झनाजीको भन्छु म, होइन। हाम्रै अफिसमा पनि आज सम्झनाजी आउँदै हुनुहुन्छ भने मैले, होइन, उहाँको त बिहे भएछ है, मोटाउनु भएछ है, बिहे भएपछि मोटाउने होइन नि आखिर।
हजुर। यो कुरा चाहिँ एकदमै के म आफै नै यो मोटोपनले गर्दाखेरि नै होला धेरैलाई म्यारिड भयो, म्यारिड भएपछि हाउसवाइफ भयो भन्ने भयो होला। अनि अस्ति पनि सुटिङमै गर्दाखेरि के अनि एकदमै बुढी आमाले यस्तो मन पराउनु हुँदो रहेछ, मलाई एकदम माया गर्नु हुँदो रहेछ। अनि उहाँले भन्नुभयो कि अनि नानी छोरी छोरीको हालखबर के छ भन्नुभयो कि, ला म त के भन्ने के भन्ने। अनि मैले आमा मेरो बिहे नै भएको छैन, अब ज्वाइँ खोजिदिन्छु है भनेको त ल मलाई पाप लाग्यो एकदमै, यस्तो छोरीलाई बिहे नै नभएकोलाई मैले बिहे भयो भन्नुभएको थियो कि मेरो बिहे भएको छैन, स्टिल सिङ्गलै छु।
जब सिङ्गलै हुनुहुन्छ यो त मलाई थाहा छ होइन, बिहे गर्ने सोच त बनाउनु भएको छैन?
हजुर। छैन अहिलेसम्म चाहिँ छैन, तर 2-3 वर्षमा त गर्नै पर्ला।
गर्नु पर्ला, जे 2-3 वर्षमा सोच चाहिँ बनाउनु भएको छ यहाँले।
गर्नै पर्ला। त्यही त होइन, गर्नै पर्छ अब एउटा ऊ भएपछि होइन, अब सोच।
जस बिहे गरेर घरबार हुन्छु भन्ने सोच चाहिँ छ यहाँलाई, तर केही वर्ष अझै म ग्याप रहँ, सायद मेन्टेन गरेर राम्री भएर आउने होला नि।
हजुर हजुर हजुर।
हो
सोच्न त त्यही छु, सोचेको चाहिँ त्यही छु है, अलिकति अझ पनि यो इन्डस्ट्रीमा ब्याक हुनैपर्छ भन्ने छ। अब दर्शकको मन पनि त रुवाउनु भएन नि त मैले, त्यो छ।
हो हो, ठिक छ सम्झनाजी, तपाईँलाई माया गरेर फेरि अर्को कल आइसकेको छ यतिखेर।
हजुर।
नमस्कार।
नमस्ते।
हजुर, को बोल्नुभयो? हजुर,
म पर्वतदेखि कमला
पर्वतदेखि कमला के होला?
परियार।
कमलाजी किन यस्तो अप्ठ्यारो मानेर कुरा गर्नुभयो? मस्तले कुरा गर्नु न, मजाले कुरा गर्नु न।
घाँटी दुखेछ कि अनि
अब्बुई, गीत गाउन लाउँदिन नि त आज।
होइन, मतलब बिरामी छु अनि सम्झना दिदीलाई देखेँ अनि उहाँसँग बोल्न मन लागेर फोन गरेको।
ल ल ल ल, बोलिहाल्नुहोस्, उहाँसँग बोलिहाल्नुहोस्, मैले फोन दिइहालेँ है।
नमस्ते।
दिदी नमस्ते।
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
म कति मोटाउनु भएको?
मलाई धेरै क्वेसन हो, मैले सबै भनिसकेँ।
लास्टै मोटाउनु भयो रहेछ।
हो भने एकदम लास्टै मोटाएँ।
अनि दिदी हजुर किन आजभोलि बिस्तारिनु भएको?
होइन मैले भने नि खेल्न त खेलिरहेको छु, यो तिजमा पनि छ मेरो धेरै गीतहरू छन् होइन, अब अलिकति ग्याप नै गरेको हो, अब आउँछु, अब एकदमै आउने विचार, तरिकाले आउने विचार छ।
जोरदार तरिकाले।
पहिलाभन्दा धेरै राम्रो हुनुभयो रहेछ झन् मोटाएर।
हो मोटाएपछि चाहिँ अलिकति फेसहरू चाहिँ राम्रो हुँदो रहेछ है। Thank you.
कमलाजी, ल बाबु नानी रोइरहेको रहेछ छेउमा, बाबु नानी रोइरहनु भएको रहेछ छेउमा हो?
ए हजुर। हजुर। हजुर, भान्जा भान्जीहरू।
ए भान्जा भान्जीहरू, तपाईँ पनि सिङ्गलै होला, मैले फेरि बाबु नानी भनिदिइहालेँ।
हजुर। होइन, म पनि होइन, म्यारिडै हो, मेरो पनि छोरी छ।
हो ल कमलाजी, हामीलाई फेरि फेरि फोन गर्नुहोला, आजलाई धन्यवाद है।
हजुर। ल ल ल।
हस् नमस्कार। कमलाजी हुनुहुन्थ्यो, पर्वतदेखि फोन गर्दै हुनुहुन्थ्यो। हामी जनता टेलिभिजनमा छौँ यतिखेर, तपाईँ हेर्दै हुनुहुन्छ जनता टेलिभिजन कार्यक्रम लोकमाला। हामी प्रत्यक्ष प्रसारणमा छौँ, लाइभमा छौँ। तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्झना बुढाथोकी हुनुहुन्छ, तपाईँको प्रिय नायिका, तपाईँको प्रिय मोडल डान्सर हुनुहुन्छ। आजको बसाइमा कहिलेकाहीँ शरीरले मोटाउँछ दुब्लाउँछ, म पनि त कहिले मोटाउँछु दुब्लाउँछु, त्यस्तो भइहाल्छ नि। तर आज सम्झनाजीसँग हामी कुराकानी गरिरहेका छौँ। तपाईँले पनि आफ्ना जिज्ञासाहरू छन् भने फोन गर्न सक्नुहुनेछ 4107006मा। अहिलेलाई छोटो विश्राम, विश्रामसँगै हामी पुनः आउनेछौँ। छोटो विश्रामसँगै फेरि पनि स्वागत छ यहाँहरूलाई। फोन आइरहेको छ, सम्झनाजीको शुभचिन्तकहरू धेरै आउनुभएको छ। सबैजना चाहनुहुन्छ फेरि सम्झनाजी यो दोहोरीको क्षेत्रमा फर्कनुपर्छ, आफूलाई जसरी पनि मेन्टेन गर्नुपर्छ। अनि मेरो घरमा पनि सबैजनाले कुरा गर्नुहुन्छ कि सम्झनाजी कस्तो मनपर्छ, सम्झना फेरि आउनु पर्यो, फेरि आउनु पर्यो, सम्झना जस्तो कसैले पनि ठाउँ लिन सकेन।
है हो।
म्युजिक भिडियो धेरै खेलेर मात्रै भएन नि सम्झनाजी, हो र होइन नि?
हो हजुर हजुर एकदमै। अब
सङ्ख्याको हिसाबले धेरै खेलेर हिट हुने हो र होइन नि?
होइन, दर्शकले मेन कुरा त दर्शकले नै रुचाउनुपर्छ, एकदमै उहाँहरूको मनमुटुमै बस्नुपर्छ।
हो है।
त्यसलाई अब मनमुटुमा बस्नलाई आफ्नो व्यस्त दिनै पर्यो।
तपाईँको शुभचिन्तक फ्यान फेरि आउनुभयो, फ्यानलाई मैले लिइहालेँ।
हजुर।
नमस्कार।
नमस्कार।
हजुर, को बोल्नुभयो?
शोभा नानु, म सीता आन्टी बोलेँ।
सीता आन्टी?
म कति नानुहरूको प्रोग्राममा पोहोर परार नाच्न आउँथेँ त।
सीता आन्टी कहाँबाट?
म ललितपुरको भैँसीपाटीबाट के।
मैले चिने, 2 वर्ष भयो हामीले भेटे छैनौँ।
डक्टर हो, डाक्टर भारती आन्टी र म के त नि हामी नानीहरूको प्रोग्राममा एकदम आउँथ्यौँ नि।
चिने मैले। अनि 2 वर्ष जति भयो फोन सम्पर्क भएको छैन नि त हाम्रो।
फोन पनि भएको छैन, भेट्न नि आइन, पोहोर पनि अहिले पनि। म नानुको अहिले चाहिँ एकदमै मिस गरेँ, नानुको त्यो गीतमा आउने भनेर मलाई ईश्वरी बहिनीले भन्नुभएको थियो।
केही छैन, केही छैन, नआत्तिनु आन्टी।
हजुर, कहिले आउने हो अब फेरि?
म तपाईँलाई सीताजी भन्छु है, म यहाँ आन्टी भन्दिनँ।
आन्टी त हो नि, म आन्टी नै हुँ, 50 वर्ष नागिसकेँ।
नै नि, म कार्यक्रममा जी भन्छु नि। मेरो तिहारको गीत छ, म तिहारको गीतमा अङ्कललाई भन्नु होला फोन गर्नु भनेर तिहारको गीतमा बोलाउँछु। ढुक्क हुनु। आजको कार्यक्रमको विषयवस्तुतर्फ हामी लाग्छौँ। आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
हुन्छ, किन नआउने सम्झना, हाम्रै गीतमा नाचेकी छोरी के त नि भारत।
है, सम्झनाको छेउछेउमा बसेर ताली बजाएको कहाँ बिर्सेछु र।
अनि सम्झनालाई हामीले नचाएको होइन नि डाक्टर भारती र मेरो गीत के रातो सूर्य।
ल ल ल, उहाँसँग कुरा गर्नु, म त छँदैछु नि है।
हुन्छ हुन्छ, हस् हस्।
ल ल ल,
हजुर नमस्ते।
नमस्ते छोरी। ए बाबा के हो यस्तो मोटी मोटी भएर राम्री राम्री भएर
मलाई धेरै कहाँ मोटाउनु नि, अस्ति नै मोटै थिएँ।
भाग्यमानी भए। नानु हामी के त डाक्टर आन्टी र म भएर गीत जुराएको थियौँ नि रातो सूर्य हामी।
हजुर होइन, मैले चिनिसकेँ हजुरले यता शोभाजीसँग कुरा गरिरहँदा मैले चिनिसकेँ हजुरलाई, किन नचिन्नु र, हामी सँगै खाना खाएको कहाँ बिर्सिन्छु र।
हो, नानुलाई नै नचाउने भनेर हामी त्यो बेला कति वेट गरेर सम्झनालाई र शङ्करलाई नै नचाउने हो भनेर।
हजुर हो नि, हो एकदमै। हजुर
नानु अरू के छ त बा हालखबर?
एकदमै ठिक छु हजुर, एकदमै राम्रै छ भन्नु पर्यो।
ए सबै सन्चै राम्रै। आमा मम्मीलाई कस्तो छ?
हजुर मम्मीलाई नै एकदम सन्चै हुनुहुन्छ।
ए हो, ल हुन्छ ठिक छ।
हजुर
मोटायो नि नराम्रो भएको छैन, यस्तो एक्टिभ छोरी कति राम्री देखाएको छौँ, केही छैन। आफ्नो उसलाई कलालाई निरन्तरता गर्नु के, यसलाई अलिक ब्रेक भयो जस्तो भयो, अनि त्यही भएर मलाई चाहिँ भन्न मन लागेको
हुन्छ एकदमै, हस् हस् एकदमै, हस् हस्।
है छोरी। राम्रो गर्ने, त्यत्रो कला छ, त्यसलाई निभाउने होइन, त्यसलाई एकदमै एकदम उज्यालो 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 माथि माथि पुर्याउने हो, केही हुन्न। मोटायो नि केही भएको छैन, नाचलाई कमी भएको छैन, हेरिसकेपछि टिभीमा
हजुर हजुर हुन्छ एकदमै।
हस्
है छोरी। ल भाग्यमानी
हस्
हस् हस्
भए, धेरै राम्रो हो, सधैँ उन्नति प्रगति चलिरहोस् मेरो बाबाको।
हस् हस्, thank you.
ल बाई बाई, thank you.
हस्, धेरै धेरै धन्यवाद। ल, हाम्रो भेटघाट छिटै हुन्छ है।
खै गीतहरूमा बोलाऊ छोरी हो, फोन नम्बर राखेर त्यहाँ अहिले भर्खरै गरेछु त्यहाँ।
ल ल ल, मलाई आज चाहिँ म एकदम बिजी छु, तिजको कार्यक्रम छ 2 बजेपछि। भोलि पनि बिजी छु, पर्सि कुरा गरौँला है। हस्, धन्यवाद, नमस्कार। ललितपुरबाट हुनुहुन्थ्यो सीताजी। सम्झनाजी कति माया गर्नुहुन्छ है तपाईँलाई, हेर्नुहोस् त, तपाईँको माया यति धेरै माया गर्नुहुन्छ सबैजनाले, सबै एजकोले के।
त्यही त हजुर, मलाई एकदमै छ। हो एकदमै बच्चादेखि मैले हरेक भनौँ न हरेक दिन भन्ने गर्छु, मलाई माया गर्ने एकदम बच्चादेखि लिएर बुढादेखि लिएर टिनेजले पनि मलाई माया गर्नुहुन्छ कि।
हो हो हो।
अहिलेको त्यो नयाँ प्रविधिहरूलाई पनि अब उहाँहरूको आफ्नै हुन्छ, तैपनि मेरो प्रस्तुतिलाई चाहिँ मन पराइदिनुहुन्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई।
अब तपाईँ यस्तो मोडल हुनुहुन्छ कि अब अहिले तपाईँ फाटोफुट्टो म्युजिक भिडियो तिजको भिडियोहरूमा त खेल्नु भएको छ, तर पनि उहाँहरूले तपाईँको त्यो छविलाई बिर्सनु भएको छैन।
हजुर हो। हजुर अहिले पनि अब इभन अहिले त फेसबुकको ऊ आयो होइन, त्यसमा पनि भनिरहनुहुन्छ खै त भिडियो आएन, नयाँ भिडियो के छ, तिजमा त तपाईँको त होला जसले नि के हो।
अब फेरि तपाईँलाई प्रश्न सोध्न आइसक्नु भएको छ टेलिफोन लाइनमा।
हजुर
नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म उमेश अस्ति
हजुर,
ध्रुव दिदी हो।
ध्रुवजी कहाँबाट होला?
म उमेश
कहाँबाट भन्नुभयो?
सुदूरपश्चिमबाट,
सुदूरपश्चिम त मलाई थाहा छ नि, कुन ठाउँबाट?
डडेलधुरा।
डडेलधुराबाट। भनेपछि डडेलधुरातिर ठिकै छ, राम्रै छ अहिले है।
डडेलधुरा भने दिदी शोभा।
टिभी खोलेर बस्नु भएको छ, टिभी म्युट गर्नु न तपाईँले, त्यही भएर मेरो आवाज नसुन्नु भएको।
ए।
मलाई हेर्नुहोस् मात्रै, बन्द चाहिँ नगर्नु फेरि, सम्झनाजीलाई हेर्दै गफ गर्नु पर्यो नि त। अनि ध्रुवजी टिभी अफ गर्नु भनेको आफै अफ। ध्रुवजी हुनुहुन्थ्यो, हुनुहुन्छ फोन लाइनमा? हुनुहुन्छ ध्रुवजी? ठिकै छ, फेरि फोन गर्नुहोस्। डडेलधुराबाट हुनुहुन्थ्यो उहाँ, आफ्नो आवाज आफै सुन्दै हुनुहुन्थ्यो टेलिभिजनमा, त्यो कारणले पनि जब तपाईँको फोन लाग्छ ल भित्र कुरा गर्नु शोभाजीसँग भनेर चाहिँ हाम्रो एमसिआरबाट भन्नुहुन्छ, तब टेलिभिजनको भल्युम चाहिँ म्युट गर्नु, अफ चाहिँ नगर्नु है। सम्झना बुढाथोकी हुनुहुन्छ आजको बसाइमा हामीसँग। सम्झनाजी, फेरि हामी कुराकानीलाई नै निरन्तरता दिउँ।
हजुर
बिजनेसमा हुनुहुन्छ, बिजनेस सम्हालिरहनु भएको छ, केही न केही त गर्नु पर्यो नि होइन?
हजुर, त्यही त हो नि, हो।
मोडलिङ गऱ्यो भन्दैमा मोडलिङमै अब धेरै बिजी छ भने त ठिकै छ, त्यतिखेर तपाईँको बुटिक सञ्चालन गर्ने तयारीमा हुनुहुन्थ्यो नि त्यतिखेरदेखि नै है?
हजुर हजुर, त्यतिखेर चाहिँ मेरो जस्तो मैले म्युजिक भिडियोमा गर्दा मोडलिङ गर्दा गर्दै मैले डान्स क्लास खोलेको थिएँ। अनि डान्स क्लास खोलिसकेपछि चाहिँ अब बुटिक पनि गरौँ न त, why not, मलाई आएको चिज होइन, आफूलाई आएको चिज। त्यसमाथि मेरो फोकस, मेन फोकस चाहिँ सुटिङहरूलाई नै हो कि सुटिङलाई जस्तो मैले ड्रेस, हजुर म्युजिक भिडियो प्लस फिल्म भयो होइन, त्यसलाई चाहिँ मेरो ड्रेसहरू हायरमा जान्छ।
म्युजिक भिडियोलाई नै
किनभने अहिले मोस्टली देख्नु भएको छ होला, ब्याक डान्सरदेखि लिएर फ्रन्टमा जुन मोडलहरू हुनुहुन्छ उहाँलाई ड्रेसअप त नयाँ नयाँ चाहिन्छ, सबैले आफूले किन्न सक्ने त्यो सबैजनाको हुँदैन, फेरि कति किन्ने भन्ने नि हुन्छ। त्यो भएर मैले एउटा चाहिँ हायर ऊ खोलेको छु होइन, सबैजना आउनुहुन्छ
तपाईँ विदेशतिर गएर पनि ड्रेसहरू नै बोकेर आउनु भएको छ, मैले देखिरहेको छु।
एकदमै। हजुर हजुर हो,
र हामीले चाहिँ आधुनिक फिल्डको मोडलिङ गर्ने महिला कलाकारहरूलाई देखिरहेका छौँ, कतिपय नायिकाहरूलाई पनि देखिरहेका छौँ, हाम्रै दोहोरी क्षेत्रका मोडलहरूलाई पनि देखिरहेका छौँ, विशेषतः महिलाहरू बुटिक खोल्नुहुन्छ, उहाँहरूको एउटै लक्ष्य बुटिक खोल्ने हुन्छ, तर धेरै सफल हुनुहुन्न, तपाईँ जति सफल हुनुहुन्छ।
हजुर। मैले भने नि हरेक कामलाई मनबाट लिनुपर्छ। जस्तो मैले डान्स गर्दाखेरि पनि मेरो मनले दिएको हो नि त, मनबाटै गरेको हो नि त, यो आउने भनेको मनबाटै हो कि, एक्सप्रेसनदेखि लिएर होइन, डान्समा म्युजिकमा डुब्नु पऱ्यो नि त, आफू डुब्नु पऱ्यो।
हो
यदि मैले मेरो त्यो बिजनेस गर्दाखेरि म नडुबेको भइदिए सायद अहिले सबैलाई मेरो बिजनेस छ भन्दै हिँड्न पाउँदिनँ थिएँ होला।
हो हो,
एक दुई दिन गरेँ अथवा एक दुई महिना गरेँ, स्टप, फेरि त्यो फुल स्टप लागिहाल्थ्यो होला।
कतिपय त्यही नै देखिरहेका छौँ हामीले।
हजुर हो, एकदम मनबाटै गर्नुपर्छ।
के भन्नुभयो फेरि एकपटक भनौँ त, कानमा अलिक बुझिएन। एमसिआरबाट फेरि बोल्नु होला एकचोटि। ओ म्युजिक भिडियो एकछिन हेर्ने कि भन्नुभएको रहेछ, हामी एकछिन गफ गर्छौँ नि। सम्झनाजी सधैँ आउनुहुन्न, म्युजिक भिडियो त हामी सधैँ राख्छौँ नि होइन सम्झनाजी? फेरि सम्झनाजीको मैले ठ्याक्क भिडियो तान्दै थिएँ, सम्झना भण्डारी पर्नुभएछ, त्यही भएर केही छैन, हामी एकछिनपछि म्युजिक भिडियो हेर्छौँ।
हो नि। ए ए ए हजुर
म कुरा गर्दै थिएँ सफल र असफलता है।
हजुर हजुर।
कतिपय चाहिँ म्युजिक भिडियोमा काम नपाइसकेपछि अलिकति ओझेलमा पर्न थालिसक्नु भएपछि, नयाँले कब्जा गर्न थाल्नु भएपछि चाहिँ एउटै लक्ष्य बुटिकलाई नै दिने गर्नुभएको छ। सजिलो पनि होइन, आम्दानी पनि राम्रै हुन्छ,
हजुर। यस्तो हो, सजिलो कुनै पनि काम हुँदैन होइन, देख्दाखेरि सजिलो देखिन्छ, त्यो चिजमा पनि भित्री हेऱ्यो भने धेरै टेक्निकल धेरै कुराहरू हुन्छ होइन। तर मैले चाहिँ के भन्छु भने एउटा मात्र पाटो कसैले पनि लिँदैन र त्यो हुँदा पनि हुँदैन होइन। जस्तो अब भनौँ न हाम्रो फिल्डमा त झन् अलिकति एज ऊ हुँदै गएपछि एउटा केही न केही त गर्नै पर्छ होइन, त्यो गरेको राम्रो, तर त्यसलाई आफूले मेहनत गर्नु पर्यो, निरन्तरता दिनु पर्यो।
गर्नु पर्यो।
मेरो विचार चाहिँ त्यो छ है।
घर बिहे गरेर विदेशमा भएको श्रीमान या त विदेशका लाउरेहरूलाई ताक्नुभन्दा पनि कसरी हुन्छ, आफ्नो खुट्टामा आफू उभो, मोडलहरूको लागि विशेष यो कुरो होइन।
हजुर, त्यही त, आफै उभिनुपर्छ हो, एकदमै हो, एकदमै।
अलिकति चलेपछि
अर्काको अधीनमा होइन, अर्काको अधीनमा बस्ने, अर्काले गरे ला भनेर जसले त्यो होइन कि आफूले गर्नु पर्यो, आफ्नो क्षमता आफै बढाउने हो।
है।
हजुर।
दिदीबहिनी एकजना मात्रै हो छोरी तपाईँको?
होइन, मेरो 3जना दिदीबहिनी हामी।
दिदीबहिनी, दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ?
दिदी हुनुहुन्छ, म सबभन्दा कान्छी हो घरको।
कान्छी है।
हजुर एकदमै।
दिदीले के गर्नुहुन्छ?
दिदी त अलरेडी म्यारिड, दुईवटा बच्चा होइन, अनि दिदी विदेशमै हुनुहुन्छ।
ए विदेशमै हुनुहुन्छ। बुवा मम्मी यहाँसँगै हुनुहुन्छ?
हजुर हजुर हजुर। बुवा आमा दुईजना हुनुहुन्छ।
दाजुभाइ कतिजना? दाइ कि भाइ?
दाइ नै हो सबभन्दा कान्छी म।
कान्छीमा दाईहरूको पनि कान्छी, दिदीको पनि कान्छी।
हजुर दाइहरूको हजुर सबैभन्दा कान्छी म, कान्छी।
कतिको चिन्ता गर्नुहुन्छ तपाईँप्रति बुवा मम्मीले चाहिँ?
एकदमै, किनभने अब एज पनि ऊ भइसक्यो, सबभन्दा चिन्ता अब जस्तो दर्शकहरूले मोटोपनलाई लिएर गर्नुहुन्छ नि त्यही नै हो चिन्ता।
टेन्सन हुन्छ होला कहिलेकाहीँ?
एकदमै, तिमी एकदम मोटायो, त्यस्तो पातली मान्छे, अनि फिजिकल पनि गर्न सक्दैनौ, अनि बिहे पनि गर भन्दा मान्दिनौ, त्यो कुराहरू गर्नुहुन्छ कि घर बस्यो भने हे कति कराएर भन्छु कि म चाहिँ त्यो बिहे।
बिहेको कुरा आयो, एउटा टपिक जोडिहालौँ है।
हजुर।
एकताका तपाईँ र हाम्रो शङ्करजी खुब नाच्नुहुन्थ्यो है, तपाईँहरूको दुईजनाको जोडी पनि जमेको थियो।
हो हजुर।
त्यतिखेर धेरैजनाले सम्झना र शङ्कर गर्लफ्रेन्ड बोयफ्रेन्ड, श्रीमान श्रीमती हो पनि भन्नुभयो।
होइन, हो हो भन्नुभयो।
त्यतिखेर मैले तपाईँलाई, म कुनै टेलिभिजनमा थिएँ, बोलाएको पनि थिएँ, होइन मैले भाइटिका लगाउँछु, मेरो दाई हो भन्नुभयो।
हो
त्यो टपिकले, त्यो विषयवस्तुले पनि चर्चा कमाए।
हो हो एकदमै। होइन, उहाँ त दाइ नै हुनुहुन्छ होइन। अब दाइ र मेरोमा त अहिलेसम्म एकदम शुद्ध रिलेसन छ होइन। अब धेरैले भन्नुहुन्छ, किनभने धेरै हामीले धेरै जस्तो भिडियो अब दाइ र म नै गरेको छ नि त। अब इभन अहिले गाउँमा गयो, अहिले त गाउँमा गयो भने के छ त बुढाको हालखबर भन्नुहुन्छ, अहिले त भन्नुहुन्छ होइन।
है
भनेपछि अब त्यो बेलामा त केही हुनै थिएन भन्ने कुरा हो।
त्यही त, त्यही त।
अब त्यो अहिले त अलमोस्ट थाहा पाइसक्नु भयो।
होइन, धेरैजनाले भन्नुभएपछि मलाई पनि अलिकति गाह्रो भयो, मैले त देखिरहेको छु रिलेसन होइन, के हो त आखिर के हो त भन्ने कुरो त्यतिखेर तपाईँले प्रस्ट्याउनु भयो
हो हो। मैले प्रस्टाइदिएँ। अनि एकदम अब निशा दिदी अब उहाँको अब माया अब सेकेन्ड वाइफ होइन, उहाँलाई पनि कता कता डाउट लाग्ने रे कि दिदीले भन्नुभयो कि मलाई कता कता डाउट लाग्छ भन्दाखेरि, अनि पछि चाहिँ अब हामी हेलमेल यताउति भएपछि त ए कस्तो है तिमीहरूलाई खालि नाम मात्र जोड्ने भन्नुहुन्थ्यो कि।
है। तपाईँको फ्यान आउनुभयो गर्मीमा।
ए हो।
अहिलेलाई फोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार हजुर।
हजुर, को बोल्नुभयो होला?
ए म विश्व राई।
के राई भन्नुभयो?
विश्व राई।
निश्चल भन्नुभयो कि विष्ट भन्नुभयो?
विश्व।
विश्व। ओहो, मलाई भित्रबाट सपोर्ट गर्नुभयो नि त हुन्थ्यो नि, मैले यहीँ सुन्नुपर्छ।
हजुर।
विश्वजी, आज हामीसँग को हुनुहुन्छ?
सम्झना जस्तो लागेको छ होइन, भर्खरै टिभी अन गरेको थिएँ।
भर्खरै गीत गाउने गरेको थिएँ, सम्झना त सम्झना, तर सम्झना के हो? सम्झना बुढाथोकी हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि विश्वजी कहाँबाट होला?
म सिन्धुली।
सिन्धुली गढीबाट?
सिन्धुली गढी त होइन, यता पिपलमाडी हरिहरपुर गढी चाहिँ हो।
हरिहरपुर गढी। होइन होइन, जस्तै सिन्धुली भनेपछि त हामी सिन्धुली गढीलाई विशेष चिन्छौँ नि, इतिहास बोकेको त त्यहाँबाट हो नि त।
हजुर हजुर
गढीमा घर छैन भन्ने त मलाई नि थाहा छ, 2-3 पटक पुगेछु नि।
हजुर हजुर हजुर।
अनि विश्वजी, उहाँलाई केही प्रश्न राख्न चाहनुहुन्छ, केही जिज्ञासाहरू छन्?
खासै जिज्ञासा त छैन होइन।
ल मसँग कुरा गरौँ नि त त्यसो भए। अनि कस्तो आउँछौँ हामी तपाईँको घरमा?
हजुर।
जनता टिभी कस्तो आउँछ?
राम्रै आउँछ, जे होस् एकदमै राम्रो आउँछ होइन, क्लियरै आइरहेछ।
हजुर, क्लियरै आइरहेछ। अनि हरेक दिन सधैँ हेर्नुहुन्छ जनतालाई?
हेर्छु, प्रायः हेर्छु होइन। अब कार्यक्रमहरू नि मनपर्छ, फुर्सदको टाइममा हेर्छु।
हजुर हजुर, ल फुर्सदको टाइममा हेर्नुहोला, साथ दिनुहोला है।
हजुर हजुर
हामी आइरहेका छौँ तपाईँको घर घरमा, एचडी च्यानल जनता टेलिभिजन है।
हजुर
अनि म चाहिँ दिउँसो 1 देखि 2 सधैँ आउँछु ल।
हजुर हुन्छ।
ल विश्वजीलाई धेरै धेरै धन्यवाद है त फोन गर्नुभएकोमा। फेरि फेरि फोन गर्नुहोला है।
हस्।
अहिले त गिफ्ट ह्याम्पर छैन, पछि पछि म तपाईँलाई गिफ्ट ह्याम्पर पनि दिन्छु नि है।
हुन्छ हुन्छ एकदमै।
हस्, धन्यवाद, नमस्कार।
हजुर।
विश्वजी हुनुहुन्थ्यो सिन्धुलीबाट। तपाईँ कुराकानी मात्रै गर्न चाहनुहुन्छ भने पनि हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्झनाजीप्रति कुनै गुनासाहरू छन्, कुनै जिज्ञासाहरू छन्? गुनासो त के नै हुन्छ र सम्झनाजीलाई। सम्झनाजी आउनु भएन आउनु भएन त भन्नुहुन्छ नि, आउनु पर्यो आउनु पर्यो भन्नुहुन्छ।
मोटाउनु भयो।
फोन गर्न सक्नुहुन्छ। प्रत्यक्ष प्रसारणमा हामी छौँ। अब सम्झनाजीतर्फै हामी लाग्छौँ। यसपालिको तिजको गीतमा पनि यहाँले डान्स गर्नुभएको छ।
हजुर
अब नेपाल टेलिभिजनको एनटिभी नाइटमा पनि जहिले पनि यति राम्रो डान्स गर्नुहुन्छ, त्यसैले तपाईँलाई हरेक बेलामा सम्झनुहुन्छ।
हजुर
सायद यो वर्ष पनि नाच्दै हुनुहुन्छ होला।
हजुर। यो वर्ष भन्नु चाहिँ भइरहेछ, तर म नेपालगञ्ज हुन्छु त्यो बेलामा चाहिँ अलिकति प्रोग्रामकै लागि, अनि त्यही भएर यो वर्ष चाहिँ ग्याप भयो मेरो।
हो, ठिकै छ, केही छैन।
हजुर हजुर
तपाईँ हुनुहुन्छ, हामी छौँ, हाम्रो साथ तपाईँलाई छ, हाम्रो मात्रै होइन, आम लोकगीत सङ्गीत प्रेमी दर्शकहरूको साथ माया तपाईँसँग छ।
हजुर हजुर
कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर। यही भन्न चाहन्छु, सधैँ मलाई माया गरिदिनुहोस्। माया त दिनुभएको छ, मोटाए पनि अझ मायाको भोगी छु। Thank you so much. तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले केही हजुर केही कुरा राख्न पाएँ।
हस्, धेरै धेरै धन्यवाद हाम्रो भेटघाट।
हस्, thank you.
हस्, धन्यवाद। सम्झना बुढाथोकी हुनुहुन्थ्यो आजको बसाइमा कार्यक्रम लोकमालामा। एकताकाको अत्यन्त चर्चित, अत्यन्त व्यस्त एक छत्र दोहोरी क्षेत्रमा, म्युजिक भिडियोको क्षेत्रमा राज गर्न सफल नायिका सम्झना बुढाथोकीलाई कसले बिर्सन सक्छ र फेरि हामी प्रतीक्षा छौँ, उहाँ फेरि आउनुहुनेछ यो क्षेत्रमा फेरि राज गर्नलाई। उहाँको ठाउँ अहिलेसम्म कसैले पनि लिन सक्नु भएको छैन। आजको कार्यक्रम यति नै। फोन गर्नुभयो धन्यवाद। कोसिस गर्दै हुनुहुन्छ, फेरि भोलि हामी फोनमा कुराकानी गरौँला एकजना अतिथिको साथमा। म दिउँसो 1 बजेको समाचारपछि प्रत्यक्ष प्रसारणमा आउनेछु। आफ्नो ख्याल राख्नुहोला, जहाँ हुनुहुन्छ स्वदेश विदेशमा बसेर हेरिराख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट आज्ञा चाहन्छौँ। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।